नमस्कार, कार्यक्रम क्रिएटिभ भोइसेसको आजको अङ्कमा सम्पूर्णलाई नमस्कार, स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता सन्तोष अर्याल। कार्यक्रम क्रिएटिभ भोइसेस हरेक हप्ताको शुक्रबार बेलुका 8 बजेदेखि रेडियो शहीद शार्दुल 93.6 मेगाहर्जमा, साथै यसको युट्युब च्यानल मार्फत पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामीले समाजमा नवप्रवर्तन तथा क्रिएटिभ व्यक्तित्वलाई कार्यक्रममा निम्त्याउने गर्दछौँ। सदा चाहिँ आजको अङ्कमा हामीसँग हुनुहुन्छ नव कलाकार, कलाकारी क्षेत्रमा एउटा उचाइ बनाउँदै अगाडि पाइला सार्दै आउनुभएकी कलाकार नियुक्ति शेर्पा। नियुक्ति शेर्पासँग आज हामी उहाँसँग कलाकारी क्षेत्रमा उहाँको काम, अनुभव, अवसर र चुनौतीका विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते, thank you so much हजुरलाई पनि।
कार्यक्रममा फेरि पनि स्वागत गरेँ। यो सुरुमा तपाईँलाई यो कलाकारिता क्षेत्रमा कहाँबाट प्रवेश गर्नुभयो, यहीँबाट सुरु गरेँ।
हजुर, कलाकारिता क्षेत्र चाहिँ म त्यो बेला +2 मा पढिरहेको थिएँ। अनि खासमा भन्नुपर्दा चाहिँ म मेरो भाइसँग बिहान मर्निङ वाकमा गएको थिएँ है। अनि त्यसपछि ल त मर्निङ वाक गरियो, अब क्याफेमा गएर चिया खाऊँ न त भनेर चिया खान बस्दाखेरि एकजना झलक विवेश भन्ने सर दाई, उहाँले चाहिँ मलाई कुरा राख्नुभयो, नानी अब यस्तो म्युजिक भिडियो छ गर्छौ भनेर मसँग कुराकानी गर्नुभयो। त्यही सिलसिलामा कुरा गर्दा गर्दा ओके ट्राई गरौँ न त होइन, let's try भनेर घरमा फ्यामिलीसँग कुरा गरेँ। त्यसपछि त्यहाँबाट स्टार्ट भयो। अनि त्यसपछि म सिरियलतिर लाग्न थालेँ। सिरियलमा चाहिँ नि हाम्रो टिकाराम ढुङ्गाना सर र रामभक्त अङ्कल, उहाँहरूले चाहिँ मलाई कथा यस्तो पनि भन्ने सिरियलमा मलाई इन्ट्री गराउनु भयो फर्स्ट सिरियलमा। अनि त्यहाँबाट त्यो हुँदै गयो। अनि त्यसपछिबाट बिचमा ग्याप पनि भएको थियो। अनि ग्याप भएपछि मैले भैरवी भन्ने सिरियल एकदम चलिरहेको सिरियल छ हाम्रो ओकेश पनेरू सरको। अनि त्यहाँबाट फेरि बिचमा ग्याप भएपछि कन्टिन्यू भयो। अनि यसरी अहिले भइरहेको छ भनौँ।
भनेको मर्निङ वाकले नै तपाईँलाई एउटा कलाकारिता क्षेत्रमा हिँड्नको लागि सुरुवात दिलायो।
हजुर, हजुर।
यो जुन कलाकारितामा लाग्नुभयो, अब पहिलो नै तपाईँले जुन अवसर पाउनुभयो, हिँड्दा हिँड्दै अवसर पाउनुभयो, अरूले धेरै दुःख गरेर अवसर पाइरहेको हुँदैनन्, त हिँड्दा हिँड्दै अवसर पाउनुभयो। त्यो पाइरहँदाखेरिको अवस्थामा पहिलोचोटि जुन समाज र परिवारको तपाईँलाई के कस्तो प्रतिक्रिया चाहिँ कस्तो रह्यो? सुरुमा प्रतिक्रिया चाहिँ के आयो, के पाउनुभयो?
यस्तो, अब हाम्रो फ्यामिलीमा कोही पनि अब यो कलाकारिता क्षेत्रमा हुनुहुन्न, यसमा त म मात्रै छु, भर्खर योपालि स्टार्टिङ भयो होइन। अनि अब सबैजना जस फ्यामिली सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गर्नुभयो, हुन्छ गर भन्नुभयो। अब साथसाथै अब कति रिलेटिभ्सहरूले अलिकति नलाग, यो सेक्टर अलिकति गाह्रो हुन्छ तिमीलाई पनि भन्नुभयो, किनभने एकदम न्यू हो नि त यो सेक्टर त मेरो लागि। अनि राम्रो पनि भयो, नराम्रो पनि भयो, तर ओभरअल मेरो फ्यामिलीको सपोर्ट प्लस साथीभाइको सपोर्ट, अनि पछि गएर मेरो रिलेटिभ्सहरूले पनि बुझ्नुभयो, मैले गर्दै गएपछि ल राम्रो रहेछ है नानी, लु गर भन्नुभयो। अनि गर्दै गयो, बुझ्दै गयो, त्यसपछि जे होस् अलि राम्रै भइरहेको छ।
अनि यो कलाकारितामा क्षेत्रमा लागेको चाहिँ कति समय भयो तपाईँ अहिले जुन नियमित रूपले लागिरहनु भएको?
नियमित रूपले लागेको त 1 वर्ष मात्रै भयो।
भनेको अहिले त्यो +2 पढेदेखि अहिले 1 वर्षको बिचमा कतिवटामा आबद्ध हुनुभयो, के के गर्नुभयो?
ए, +2 पढिसकेपछि, यो +2 पढेदेखि हो भने चाहिँ अहिले मेरो कति 7 इयर्स चाहिँ भइसक्यो होला सायद होइन। बिचमा ग्याप भएको भएर कन्टिन्यू गरेको चाहिँ 1 इयर भयो। बिचमा मैले म्युजिक भिडियोहरू गरेको थिएँ। अनि त्यहाँबाट सिरियलदेखि कन्टिन्यू भएर त्यही अब 1 वर्ष हालैमा चाहिँ नि मैले हाम्रो सर्ट मुभीहरू गरेको छु दुई तिनवटा, प्लस सिरियल चाहिँ नि भैरवी, अब अहिले देवी पनि गरिरहेको छु, अनि घर संसार अहिले चाहिँ अनि तिनवटा छ, प्लस अहिले सोहरू पनि गरिरहेको छु।
जुन यो अब सिरियलहरूमा तपाईँले खेलिरहनु भएको छ, यो तपाईँले भैरवी, देवी, घर संसार भन्नुभयो, यो कस्तो किसिमको रोल, कस्तो किसिमको चाहिँ त्यो आफूलाई भूमिकामा त्यहाँ प्रस्तुत गरिरहनु भएको छ तपाईँले?
अब यो तिनवटा सिरियलमा नै मेरो क्यारेक्टर तिनवटा छ, डिफ्रेन्ट क्यारेक्टर छ। देवीमा चाहिँ नि म एउटा भर्खर +2 पढिरहेको एकजना केटी हो होइन, भर्खरको एकजना स्टुडेन्ट हो जो चाहिँ नि अलिकति पढ्ने खालको, प्लस हाम्रो सोसाइटीमा चाहिँ एउटा पोजिटिभ मेसेज दिने खालको स्टुडेन्ट हो है। समाजमा यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा नराम्रो हुन्छ। प्लस अब अहिले चाहिँ हामी कति के भएको छ भने फोनहरूमा, डिजिटलमा यति साह्रो इन्भल्भ भएको छौँ कि हामीले जुन पहिला जुन हामीले सोच्थ्यौँ, त्यो काम गर्थ्यौँ, डेली काम जुन हुन्छ होइन, त्योबाट हामी अहिले अलिक टाढा भएको छौँ क्या। जस्तै त्यता पनि अब हामीलाई के सिकाउनु, मैले रिसेन्टली अब अपलोड हुँदैछ त्यो पनि योपालि होइन, यो देवीमा नि एपिसोडमा चाहिँ मैले उहाँलाई भनेको छु कि अब यो फोनहरू तपाईँ टिभीहरू ठुलो साउन्डले नहेर्नु, नसुन्नु, यसले तपाईँको कानलाई इफेक्ट गर्छ भनेर। हुन त यो रियल हो, तर अहिले के भएको छ, अहिलेको समाजमा सबैजना हाम्रो बच्चादेखि लिएर बुढोसम्म हामी इभन टिनेजर यङहरू पनि फोन चलाउँछौँ होइन, त्यसले हाम्रो कति इफेक्ट गरिरहेको छ नि त। हो, यस्तो बारेमा देवीमा चाहिँ नि हामीले अवेरनेस, पोजिटिभ अवेरनेस चाहिँ नि हामीले फैलाइरहेको छौँ भने भैरवी भनेको चाहिँ अलिक डिफ्रेन्ट टाइपको स्टोरी हो। अब हाम्रो नेपालमा नि अलिकति डिफ्रेन्ट खालको स्टोरी मध्येमा पर्छ त्यो चाहिँ, किनभने त्यसमा नागिनको स्टोरी छ, भिएफएक्स हुन्छ, अलिक डिफ्रेन्ट खालकै छ नि त।
त्यहाँ चाहिँ जे होस् भैरव भैरवी एउटा देउताको कन्टेन्ट, देउताको स्टोरी ल्याएर, नागको स्टोरी ल्याएर भएको, जे होस् बच्चाहरूलाई चाहिँ एकदम मनपर्ने खालको टाइपको स्टोरी हो। र घर संसार जुन चाहिँ हाम्रो रामभक्त सरले गर्नुभएको छ, यो पनि राम्रो खालको छ। यसमा चाहिँ मैले छिमेकी तर एज अ बुहारीको रोलमा गरेको छु। बुहारी एउटा बुढीको रोलमा भनौँ न। अनि त्यसमा पनि पोजिटिभ रोलै छ, जसमा चाहिँ नि के हुन्छ भने अब घर फ्यामिलीमा कस्तो भइरहेको छ त, कुनैमा बुहारीले हेला पाइरहेको छ, कुनैमा बुहारीले माया पाइरहेको छ। एउटै फ्यामिलीमा नि जब दुई तिनवटा बुहारी हुन्छ, तिनजनालाई डिफ्रेन्टली ट्रिट गर्छ होइन, हो यो टाइपको स्टोरी छ। अब त्यो चाहिँ हजुरले हेर्नुभयो भने अझै राम्रोसँग डिपली
बुझ्नुहुन्छ। यो जुन तपाईँले मर्निङ वाक जाँदा जाँदै मलाई चाहिँ ठ्याक्क अवसर आयो भन्नुभयो, अनि जब सुटिङ सेटमा जानुभयो होइन, सुटिङ सेटमा जाँदाखेरि त पहिलोचोटि क्यामेरा देख्नुभयो होला। त्यो बेला त हुन त मोबाइलमा अहिले सबैको क्यामेरा छ, तर सुटिङ गर्ने जुन क्यामेरा अनि सुटिङको सबै वातावरण त्यो कस्तो रह्यो पहिलो दिनको अनुभव?
पहिलो दिनको अनुभव फर्स्टली भन्नुपर्दाखेरि मेरो चाहिँ एउटा गाउँले क्यारेक्टर कमेडीवाला भिडियो थियो। मलाई अब काठमाडौँमा जन्मे हुर्केँ, अब त्यो गाउँले खालको क्यारेक्टर भनेपछि त्यो मलाई ड्रेस पनि अन्दाजा आएन होइन, अनि दुई चुल्ली बाट्नुपर्ने अनि अलिकति कमेडी खालको थियो। अनि क्यामेरा अहिलेसम्म फेस गरेको थिएन, एकदम न्यू भएँ म त, डर पनि लाग्यो, आत्तिएँ पनि सुरुमा है। तर पनि हाम्रो झलक दाइले चाहिँ मलाई सम्झाउनु भयो, बुझाउनु भयो, नानी नडराउ, केही पनि हुँदैन, टेक it easy भनेर मलाई एकदमै सम्झाएर गर्नुभयो। त्यस सबैजनाको एउटा इन्भाइरोमेन्ट होइन, राम्रो इन्भाइरोमेन्ट भयो। डर लाग्यो तर पनि गर्दा गर्दै अब ओके भनेर मैले गरेँ।
भनेको त्यो दिन चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो किसिमको चाहिँ त्यो चुनौती के के पार गरेको जस्तो अनुभव भयो तपाईँलाई?
त्यो बेला मलाई क्यामेरा फेस गर्न आएन। उहाँले कतिखेर क्यामेरामा लुक्स देऊ भन्नुहुन्थ्यो, कतिखेर क्यामेरामा लुक्स नदेऊ भन्नुहुन्थ्यो। म अनि कन्फ्युज भएँ, क्यामेरामा नि हेर्ने भन्नुहुन्छ, नहेर्ने भन्नुहुन्छ। अनि अब यस्तो घाम लागेको बेलामा अब हाम्रो त लाइटिङ गर्दाखेरि गाह्रो हुन्छ नि त, अनि आँखामै पर्ने, अब आँखा लुक्स यता देऊ है भन्नुहुन्छ, त्यो पनि नबुझ्ने। अनि अब यो फिल्ममा त अब रोलिङ एक्सन भन्दाखेरि एक्सन भन्ने बित्तिकै हिँड्ने हो कि एकछिन ग्याप लिएर पज लिएर हिँड्ने हो कि, अनि त्यही माथि मैले चाहिँ त्यो डायलग चाहिँ मैले अलिक एक्ज्याक्ट अलिक बिर्सेँ होइन, अर्कै डिफ्रेन्ट टोनमा मैले बोल्नुपर्ने भएको थियो, मधेसी टाइपको त्यो हाम्रो तराईको वाला टोन हुन्छ नि, त्यो टोनमा बोल्नुपर्ने थियो। अनि त्यो बोल्न नजान्न अलिक गाह्रो भएको थियो, तर गरियो।
यो तपाईँ नवकलाकार भएर अब भर्खर कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, यो नयाँ कलाकार भएर लागिरहँदाखेरिको अवस्थामा त्यो जुन टिम छ नि, त्यो टिमसँग घुल्नको लागि अनि त्यो निर्देशकहरूसँग चाहिँ सहकार्य गर्नलाई चाहिँ कतिको असर पर्छ, कतिको सहकार्य सजिलो भइरहेछ, कस्तो अनुभव लिइरहनु भएको छ?
अनि यस्तो अब आफू कस्तो छ त्यो अनुसार पनि डिपेन्ड हुन्छ। म चाहिँ अलिक इन्ट्रोभर्ट टाइपको छु, खासै जाने बित्तिकै घुलमिल चाहिँ अब हुन अलिक गाह्रै पर्छ मलाई। म चाहिँ नि अब कस्तो भयो, कस्तो हुन्छ भने अब सबैजना राम्रै हुनुहुन्छ टिममा, नराम्रो भन्ने त कोही पनि हुँदैन होइन, सबजना फ्यामिली जस्तै ट्रिट गर्नुहुन्छ। अहिलेसम्म मैले जति काम गरेँ, जे काम गरेँ, सबैले एकदम राम्रो फ्यामिली जस्तै ट्रिट गर्नुभएको छ। अब एक दुई दिन चाहिँ म अलिकति घुलमिल हुन मलाई गाह्रै पर्छ, बोल्न पनि अप्ठ्यारो लाग्छ होइन, तर दुई चार दिनपछि बानी एडजस्ट भएपछि चाहिँ नि ओके it's fine भने एकदम रमाइलो लाग्छ। सबै जे होस् एउटा राम्रै वेमा, एउटा फ्यामिलीको वेमा गइरहेको हुन्छ, सबैजनाले एकअर्कालाई प्रोटेक्ट गर्नुहुन्छ, एकअर्कालाई सपोर्ट गर्नुहुन्छ। ल यस्तो गर, अब एक्टिङमा पनि कति मिस्टेक हुन्छ, नयाँ नै हो नि त म पनि, अब त्यस्तो पनि छैन होइन। अनि डायलग डेलिभरी गर्दाखेरि मिस्टेक हुन्छ, कहिले छिटो कहिले चाँडो भन्नुपर्छ। अनि त्यो बेला नि उहाँहरू सबैजनाले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, धेरै सिनियर कलाकारहरू हुनुहुन्छ, दाइ दिदी आमा अङ्कलहरू, उहाँहरूले बुझाउनुहुन्छ। हाम्रो डाइरेक्टर सरहरू पनि सबैजना राम्रो हुनुहुन्छ। अनि उहाँहरूको सपोर्ट, उहाँहरूको टिम, एउटा टिमले नै गर्ने भएपछि चाहिँ नि let's say एकदमै राम्रो भइरहेको छ।
अनि यो जुन नवकलाकार हुन्छ, तपाईँले दुई तिनवटा सिरियलहरू खेलिरहनु भएको छ, केहीमा आबद्ध पनि हुनु तयारी गरिरहनु भएको छ। यो भइरहँदाखेरि अब जुन कलाकारिताको एउटा नसा पनि चढिसकेको अवस्था हुन्छ होइन, अनि यसमा चाहिँ अब यो कलाकारितालाई कहीँ सिक्ने ओर्ने केही गरिरहनु भएको छ कि कसरी लिएर जानु भएको छ?
छैन छैन, म त अब डाइरेक्ट गरिरहेको छु त्यो, तर सिक्ने प्लानमा चाहिँ थिएँ म, थिएटरतिर गएर सिक्ने भनेर सोचिरहेको थिएँ। तर अब अहिले आफै नै अलिकति मेरो टाइम अलिक टाइट छ, बिजी सेड्युल छु, होल मन्थै प्रायः जसो प्याकै भइरहेको हुन्छु, एक हप्ता बाहेक। अनि त्यो भएपछि अब अलिक टाइम लिएर म सायद थिएटर पनि सिक्छु होला।
भनेको त्यही फिल्डमै सिक्दै काम गर्दै
फिल्डमै अब जहाँ गइन्छ सिकिन्छ, उहाँहरूले सिकाउनुहुन्छ। मेन भनेको टिमवर्क रहेछ क्या दाइ। अब जस्तै अब हामीले टिममा जाँदाखेरि कुनै ठाउँमा जुन मैले अब भैरवीमा एउटा नागिनको रोल त मैले गरेको थिएन, अब इन्डियन नागिनहरू चाहिँ देखिरहेको, तर एक्कासी नागिनको रोल गर्नु पर्दाखेरि त्यो डायलग डेलिभरी गर्नुपर्ने, त्यो वाला एक्सन जुन भिएफएक्समा त कस्तो गाह्रो हुन्छ नि त, ग्रिन पर्दा हुन्छ होइन, अब अगाडि केही पनि हुँदैन तर इमेजिन गर्नुपर्ने हुन्छ है। अब यस्तो बेलामा चाहिँ आफूलाई गाह्रो हुँदाखेरि हाम्रो डाइरेक्टर सरहरूले, ओकेसीहरूले बुझाउनुहुन्छ, ल है त, यस्तो यस्तो छ रुक्मणीजी, यो गर्नु त्यो गर्नु, उहाँहरूले सिकाउँदै जानुहुन्छ। अनि उहाँहरूले भन्दै सिकाउँदै जानु भएपछि हामीले त्यही वेमा सिक्दै जान्छौँ। अनि अहिले चाहिँ त्यही भइरहेछ अन सेटै।
जुन अब तपाईँले यो सुटिङको दौरानमा विभिन्न ठाउँहरू जानुभएको छ, उनी कलाकारिता क्षेत्रमा धेरैजनासँग जोडिँदै जानुभएको छ। यो कलाकारितामा लागेदेखिबाट यो जुन छ नि अब ठ्याक्कै अविस्मरणीय हुने किसिमका यो जस्तै नागिनका रोलहरू गरिरहँदाखेरि, अब देवीको रोल गरिरहँदाखेरि यो अविस्मरणीय लाग्ने केही क्षणहरू कस्तो कस्तो किसिमले अनुभव गरिरहनु भएको छ?
यो अब धेरै नै छ होइन। फर्स्ट मेन भनेको चाहिँ मलाई अविस्मरणीय जुन कहिले पनि नबिर्सने मेमोरेबल भनेको चाहिँ म प्रायः जसो सुटिङमा जाँदाखेरि रुक्मणीको क्यारेक्टरले चिन्थेँ क्या म। अहिले पनि इभन चिन्छु होइन, रुक्मणी नै हो म भैरवीमा चाहिँ। अनि सानो नानीहरूले पनि रुक्मणी दिदी आउनुभयो, रुक्मणी दिदी भनेर भन्नुहुन्छ, भैरवी खै भैरव खै भनेर सोध्नुहुन्छ क्या। अनि आफूलाई त्यो जब कोही मान्छेले त एज अ क्यारेक्टर चिन्नुहुन्छ, आफूलाई छुट्टै लेभलको एउटा ह्याप्पिनेस हुने रहेछ। अनि त्यही नै मेरो लागि चाहिँ एकदमै हुन्छ नि, मतलब सायद मतलब एकदम पछिसम्म पनि मैले यो चाहिँ जहिले पनि दिमागमा आइरहन्छ क्या, वा उहाँले दर्शकले कति माया गर्नुहुने रहेछ, सपोर्ट गर्नुहुने रहेछ होइन। उहाँले सम्झाउनुहुन्छ, इभन उहाँले त अब सिरियलमा दिदी तपाईँलाई थाहा छ नि त यस्तो यस्तो भइरहेको छ है, तपाईँलाई काकाहरूले यस्तो गरिरहनु भएको छ, भैरवी दिदीलाई भन्नु न भन्नुहुन्छ क्या। उहाँहरूलाई त थाहा छैन नि त यस्तो बारेमा। अनि हो यस्तो यस्तो टाइपको कुराहरू चाहिँ मलाई एकदमै इमोसनल पनि राख्छ, प्लस एकदमै हुन्छ नि
जुन यो अब नागिनको रोल त भइहाल्यो, त्योभन्दा बाहेक जुन यो देवीमा तपाईँले एउटा टिनेजरको भूमिका खेलिरहनु भएको छ, अनि त्यो खेलिरहँदाखेरि यो जुन चरित्रहरू छान्दाखेरिको अवस्थामा चाहिँ आफ्नै जीवनको कल्पना कतिको गर्नुहुन्छ, त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ कतिको तपाईँको त्यो मेल खाने किसिमको चाहिँ देखाइरहनु भएको छ तपाईँले?
देवीमा चाहिँ नि मैले प्रायः जसो मेल खाने नै देखाएको छु, किनभने रियालिटीमा पनि म एउटा सोसियल वर्कर हो, रोटरीको प्रेसिडेन्ट पनि हो, रोटरी क्लब अफ कपन 2024-25 को अहिले रिसेन्ट प्रेसिडेन्ट हो। सो त्यो देवीमा फर्स्ट कुरा त I feel very much lucky कि मैले यस्तो ठुलो हुन्छ नि देवी सिरियलको रिमेकको भर्जनमा एज अ लिड नै देवीको रूपमा खेलिरहेको छु होइन। I wanna thank our Sudan sir अनि हाम्रो राज नेपाली दाई होइन, सुपा दिदी, सबैजना हाम्रो प्लस हाम्रो होल टिमलाई नै I wanna thank them. I feel very lucky. र यसमा चाहिँ नि जुन हामीले जनचेतना हाम्रो सोसाइटीमा फैलाइरहेको छौँ होइन, like this is good thing, this is bad thing, यो पोजिटिभ हो है। र हामीले चाहिँ नि सबै चिजलाई एकैचोटि मतलब सबै चिजलाई ल्याएर होइन, सबै कथाहरूलाई ल्याएर अहिले भएको घटनाहरूदेखि लिएर सबैलाई ल्याएर एउटा पोजिटिभ मेसेज फैलाइरहेको छौँ नि त दर्शकमा त। सो त्यो गर्दाखेरि आफू पनि एउटा पोजिटिभ काम गरिरहेको छु, सोसियल वर्क गरिरहेको छु, कति इभेन्ट प्रोग्राममा हिँडिरहेको हुन्छु, अनि सोसियल वर्क गर्दाखेरि कति हेल्प गरिन्छ। अनि त्यो सँगसँगै त्यो गर्दाखेरि चाहिँ I feel very much connected र अलि रियालिटी चाहिँ छ जस्तो भाइब्स आउँछ ममा।
त्यो अरू अब भैरवी त अब नागको नागिनको त्यो त पुरातात्विक कुराहरू भयो, त्यसमा अलिकति हुने भयो। अनि यो जुन तपाईँले अहिले यो देवीको उसमा खेलिरहनु भएको छ, अब यो एकचोटि कुनै अलि धेरै अगाडि नेपाली यो टेली श्रृङ्खलामा देवी भन्ने सिरियल एकदम बहुचर्चित सिरियल थियो, जो चाहिँ नेपाल टेलिभिजनबाट आउँथ्यो। त्यो देवी सिरियलको लगभग लगभग लय सङ्ग्रौलाहरू पनि एउटै टिममा रहेर काम गरिरहनु भएको छ। त्यो देवी श्रृङ्खला र यसलाई यतापट्टि साइडमा जोडिँदाखेरिको अवस्थामा चाहिँ तपाईँलाई त्यो के समाजमा सुटिङ भइरहेको ठाउँमा कतिको अनुभव गरिरहनु भएको छ, के के फरक भएको अथवा ओहो यस्तो है भन्ने किसिमको के कुराहरू चाहिँ पाइरहनु भएको छ तपाईँले?
अब हाम्रो चाहिँ अहिले सुटिङ यता हाम्रो नुवाकोट छेउतिर हुन्छ, नुवाकोटै भन्छ होला सायद त्यहाँ होइन। अनि जे होस् त्यता सुट गर्दाखेरि चाहिँ मैले त्यहाँ हाम्रो आमाहरू, आन्टी, दिदीबहिनी जति, अब दिदीबहिनी भन्दा नि प्रायः हाम्रो एजेड हाम्रो आमा बुवा अनि जे होस् हजुरआमाहरू, उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरू पनि देवीको ठुलो फ्यान हुनुहुँदो रहेछ है। अनि अब कनेक्टेड चाहिँ कसरी लाग्छ भने उहाँहरूले भन्नुहुन्छ नानी देवी पहिलाको यस्तो यस्तो थियो, अहिले पनि जे होस् राम्रै रहेछ, अहिले पनि त्यही टाइपको स्टोरी रहेछ, खुसी लाग्छ भन्नुहुन्छ उहाँहरूले। सो त्यो वेमा चाहिँ नि कनेक्ट लाग्छ। प्लस लय बा उहाँ पहिला पनि उताको झन् डिरेक्टर छ उहाँ त होइन, यता अहिले लय बा उहाँ खेलिरहनु भएको छ, एकदमै राम्रो हुन्छ उहाँ पनि। उहाँहरूले पनि एकदमै रुचाउनु भएको छ। अब उहाँहरूकै पर्मिसनबाटै हामीले गरेको हो नि त यो देवी भन्ने सिरियल। जे होस् राम्रै छ, भइरहेको छ अहिले। अझै पनि हामी भर्खर त अब एपिसोड 5-6 भइरहेको छ होइन, अझै कति अघि बढ्नु छ हामीलाई, अब भइरहेछ भनौँ।
जुन यो देवी सिरियल हिजोको दिनको लय सङ्ग्रौलाले जुन आफैले त्यो डाइरेक्सन गर्दै निर्देशन गर्दै यो ठाउँमा लिएर आउनुभयो, अहिलेको पनि अब देवीमा उहाँ नै आबद्ध भएर गरिरहनु भएको छ। अनि त्यो हिजोका दिनका उहाँले सेयर गरेका कुराहरू जुन चाहिँ अब तपाईँले लगभग लगभग अब तपाईँको जन्मिनुभन्दा पहिलेकै सिरियल होला देवी होइन, त्यो बेला जुन हुँदाखेरिको अवस्थाको त्यो अनुभवहरू उहाँले स्टुडेन्ट त्यो तपाईँको सुटिङको टाइममा चाहिँ कतिको सेयर गर्नुहुन्छ, कतिको कुराकानी चाहिँ हुन्छ तपाईँहरूको यो देवीको बारेमा चाहिँ?
भन्नुहुन्छ उहाँले, हाम्रो पहिला पहिला यस्तो हुन्थ्यो नानी, यसरी सुटिङ गर्थ्यौँ, हाम्रो यस्तो यस्तो टपिकमा हुन्थ्यो सुटिङ, सेटमा यस्तो गर्नु पर्थ्यो भनेर भन्नुहुन्छ, सेयर गर्नुहुन्छ। अनि उहाँले जुन सेयर गर्नुहुन्छ त्यही अनुसारले हाम्रो राइटर दाईहरूले पनि, राज दाईहरूले पनि लेख्नुहुन्छ होइन, किनभने हामीले त अब त्यसकै रिमेक गरिरहेको छौँ नि त। अनि हाम्रो अब हाम्रो भने हामीले गर्ने भनेको पनि त्यही पोजिटिभ मेसेजै हाम्रो सोसाइटीमा दिने हाम्रो उद्देश्य हो होइन। सो उहाँले भन्नुभएको अनुसार पनि आइडिया लिएर लेख्नुहुन्छ, जस भइरहन्छ कुराहरू हाम्रो।
अनि यो जुन अब भैरवी देवी होइन, अनि अब यो घर संसारमा आफ्नै किसिमको एउटा बुहारीको भूमिका त्यसमा के छ होइन, यो सबै भूमिकाहरू गरिरहँदाखेरि चाहिँ यो के के कुरा चाहिँ तपाईँले मैले चाहिँ यो कुरा चाहिँ सिकिरहेको छु है भने चाहिँ के के कुरा चाहिँ ठ्याक्कै नयाँ कुरा सिकिरहनु पाउनु भएको छ तपाईँले, आफूलाई कस्तो फिल गरिरहनु भएको छ?
नयाँ कुरा मैले चाहिँ अब पहिलाभन्दा चाहिँ अलिकति व्यवहारिक मैले सिकेँ, किनभने गाउँघरमा खासै गइँदैन थियो। अब काठमाडौँमै जन्मियो हुर्कियो, गाउँघर कस्तो हुन्छ, त्यहाँको चुलो कस्तो हुन्छ होइन, त्यो गाग्री कसरी बोक्ने, अब यो भनेको त everything was new for me होइन। अनि त्यहाँ गएपछि मैले एउटा छुट्टै लेभलको छुट्टै एउटा इन्भाइरोमेन्ट चाहिँ मैले पाएँ, जुन मैले काठमाडौँमा त्यो युनिटी, त्यो इन्भाइरोमेन्ट मैले देखिनँ। काठमाडौँमा कस्तो हुन्छ भने हामी यहाँ छौँ, केही भयो भने छरछिमेकीलाई वास्ता हुँदैन है, बट गाउँघरमा मैले याद गरेँ, त्यहाँ गाउँघरमा एउटा घरमा कसैलाई केही भएर आया भन्यो भने छिमेकी सबैजना आउनुहुने रहेछ। यहाँ आज केही भयो भने सबैजना एकअर्कालाई हेल्प गर्नुहुने रहेछ। अब चुलो कहिले नदेखाए मान्छे अहिले म चुलोमा भात पकाउन चाहिँ सक्छु।
त्यो जे होस् त्यति कुरा पनि सिक्नुभयो।
हो, यस्तो सिकेँ। अब गाग्री कहिले नबोके मान्छे होइन, अब सेटमा गाग्री बोक्नु पर्ने आउँदैन आफूलाई, सिकाउनु भयो आमाहरूले, सरहरूले सिकाउनु भयो त्यस्तो।
हजुर।
अनि व्यवहारमा पनि धेरै नै कुरा बुझिनँ है, किनभने आमाहरूसँग कुराकानी गर्दै गइन्छ, त्यहाँको आमा बाबा अङ्कलहरूसँग उहाँहरूले सिकाउनुहुन्छ, नानी यस्तो हो है, बुझाउनुहुन्छ। गाउँको खाना झन् टेस्ट कति मिठो हुने हेर्नु, म त यहाँको पिज्जा बर्गरभन्दा पनि गाउँको खाना यति मिठो लाग्न थाल्यो। त्यहाँको गाईको दुध भयो, घिउ भयो, त्यहाँको इन्भाइरोमेन्टै एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर। जुन यो तपाईँले गाउँमा त त्यो सबै कुरा सिक्ने त छँदैछ, तपाईँले यो अहिले त भर्खरै सुरुवात गर्नुभएको छ, धेरैवटा सिरियल पनि छैन, थोरै सिरियलबाट सिक्दै गर्नुभएको छ। तपाईँले नि अब जस्तै मनमा चाहिँ यो काम गर्दै जाँदाखेरि अब म चाहिँ यो किसिमको चाहिँ पाएदेखि गर्छु है भनेर मनमा त केही कुरा त लिनुभएको छ, त्यो के कस्तो पायो भने चाहिँ यसले चाहिँ जस्तै अहिलेचोटिको देवीको जुन थियो होइन, उहाँको देवीलाई अब यो त्यो पुस्ताले जीवन पर्यन्त सम्झिरहन्छ होइन, यस्तै किसिमले सम्झिने किसिमको चाहिँ के जस्तो भूमिका चाहिँ म गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। हजुर। त्यस्तो पर्सनली अब आफूले चाहिँ गर्नुपर्ने भन्नुमा अब एज एन क्यारेक्टर चाहिँ मैले देवीको एउटा स्टुडेन्ट, सोसाइटीमा राम्रो मेसेज दिने पनि मैले गरेँ।
तपाईँले? हजुर हजुर हजुर
भैरवीमा एउटा इमेजिनवाला नागिनको क्यारेक्टर त्यो पनि गरिरहेको छु। अब बुहारीको क्यारेक्टर, बिहे त भएको छैन तर बुहारीको क्यारेक्टर पनि एउटा अलिक व्यवहारिक बुहारी त्यो पनि गरिरहेको छु। तर म एउटा कराते प्लेयर पनि हो।
हजुर हजुर।
पहिला कराते खेल्थेँ तर मैले अहिले चाहिँ कराते खेल्न छोडिसकेँ, किनभने टाइम दिन अलिक गाह्रो पनि भयो। अब कहिलेकाहीँ यसो गुरुहरूसँग चाहिँ भेटघाट हुन्छ होइन, कुराकानी हुन्छ। सो एक्सन मलाई एकदमै राम्रो लाग्छ, मनपर्छ, बच्चैदेखि खेलेको भएर पनि होला। अब मैले चाहिँ अब अलि एक्सन टाइपको वाला गर्न पाए हुन्थ्यो, त्यो चाहिँ अलिकति सोचिरहेको छु।
भोलिको दिनमा त्यही त आफूलाई चाहिँ यसमा चाहिँ म स्थापित हुन्छु भन्ने किसिमको, किनभने आफूले त मनमा त आफूलाई थाहा हुन्छ नि त हो त्यो चाहिँ।
हजुर हजुर हजुर।
हजुर। जुन यो कलाकारिता त भइहाल्यो होइन, अब सिरियलहरू खेलिरहनु भएको छ, यो कलाकारिताभन्दा बाहेक अहिले पनि तपाईँले लायन्स क्लबको पनि प्रेसिडेन्ट हुनुहुन्छ भन्नुभयो होइन, रोटरीको भन्नुभयो होइन, अनि यो त्योभन्दा बाहेक कलाकारिताभन्दा बाहेक अन्य के कुरामा चाहिँ तपाईँ जोडिनु भइरहेको छ, के कुरामा चाहिँ व्यस्त हुनुहुन्छ हजुर?
हजुर, रोटरीको। हजुर। अहिलेको हालैमा चाहिँ नि म यही रोटरीमा हो, किनभने एउटा प्रेसिडेन्ट पनि छु म 2024 2025 यो एक वर्ष कार्यकालको रोटरी क्लब अफ कपनको, यसमा व्यस्त छु। अनि अर्को भनेको हाम्रो जुनियर सिङ्गिङ स्टार 16 वर्षभन्दा मुनिको हुन्छ नि एउटा सिङ्गिङ कम्पिटिसन हो।
हजुर
अनि यो चाहिँ हामी जिल्ला जिल्लामा गएर अहिले अडिसन लिइरहेको छु, त्यसमा चाहिँ अब एज अ होस्ट मैले यता गरिरहेको छु।
हजुर।
अहिले चाहिँ हालैमा सिरियलहरू बाहेक हो यो रियालिटी सोमा होस्ट र रोटरीमा इन्भल्भ छु।
यो रियालिटी सोको होस्ट जुन हुनुहुन्छ, जस्तै आउनु त बाँकी छ होइन, केही रेकर्डहरू कोही भइरहेकै होला, गरिरहेकै होला, यो कलाकारिता र यसमा होइन जुन के कस्तो के कतिको तालमेल हुँदो रहेछ, कति के हुँदो रहेछ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, भइरहेछ। तालमेल यो चाहिँ टोटल्ली नै डिफ्रेन्ट हुने रहेछ, किनभने रियालिटी सोमा सबै रियलिस्टिक हुने क्या। अब त केही पनि स्क्रिप्ट पनि हुँदैन, प्लानिङ पनि हुँदैन, होइन? अनि अन सेटै लु क्यामेरा अन भन्ने हुन्छ, लु अब होस्टिङ गर्नु भन्ने हुन्छ। अनि हाम्रो अन सेट जस्ट अगाडि चाहिँ हाम्रो माइन्ड मेकअप चाहिँ हुन्छ, होइन, कि ल है अब आजको दिन यस्तो यस्तो छ, अब यति यति कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ, होइन, अब यस्तो यस्तो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, होइन, त्यो हुनुपर्ने प्लानिङै हो। तर त्यो बाहेकको जुन हाम्रो स्क्रिप्ट, अब यस्तो सिरियलमा त हामीसँग स्क्रिप्ट हुन्छ, सबै स्क्रिप्टेड भयो, तर त्यसमा चाहिँ कुनै स्क्रिप्टेड हुँदैन। अनसेट बोल्नुपर्ने, अनसेट अब जस्तै कोही बेला जजहरू एकदम इमोसनल भएर रोइदिनुहुन्छ, कोही बेला कन्टेस्टेन्ट नै कस्तो हँस उठाउने। अस्तिको पालामा त एकजना एकदमै आफै गीत बनाएर गाइदिने खालको कन्टेस्टेन्ट आउनुभएको थियो। त्यस्तो बेलामा अब स्क्रिप्टेड त हुँदैन थियो। सो यो कुरामा चाहिँ मलाई एकदमै टोटली नै हुन्छ नि, अब अपोजिटै क्या, पुरै नै भास्ट डिफ्रेन्ट लाग्यो मलाई।
अनि कलाकारितामा क्षेत्रमै हुनुहुन्न थियो, मर्निङ वाक गर्दा गर्दै कलाकार क्षेत्रमा लाग्नुभयो, त्यहाँ हुँदा हुँदै एउटा रियालिटी सोसम्ममा आइपुग्नु भयो। त्यो सबै आइरहँदाखेरिको अवस्थामा चाहिँ आफ्नो जीवनलाई त्यो बेला जुन मर्निङ वाक गर्नुको बिहान देखि अहिलेसम्म हेर्दाखेरि चाहिँ के कति पाउनु भइरहेछ तपाईँले?
मैले अब जस खुसी लागिरहेको छ कि त्यो बेलाको मर्निङ वाकले आज म यो ठाउँमा छु। प्लस हाम्रो डाइरेक्टर सरहरूको जुन मैले अघि भनेँ, हाम्रो सर जसले मलाई इन्ट्री गराउनु भयो यो फिल्डमा, हाम्रो झलक दाई, होइन, उहाँबाट उहाँले इन्ट्री गराएर म त्यहाँ आएँ। त्यहाँबाट अझै हरेक पाइलामा मैले यदि सपोर्ट नपाएको भए म आज यहाँ हुँदिनँ थिएँ। त्यहाँबाट मैले हाम्रो टिकाराम सरलाई भेटेँ, त्यसपछि रामभक्त सरलाई भेटेँ, आज मेरो लेभल अप भयो, म सिरियलमा लाग्थेँ, नभए सायद म सिरियल होइन म्युजिक भिडियो गरिरहेको हुन्थेँ होला कि त, होइन, हु नोज। अनि रामभक्त सरसँग गरेपछि अब म लु त अब म मेरो स्टडीलाई फोकस गर्छु, होइन, ब्याचलर सकाउँछु। अब त्यही त हो नि, अब अहिलेको हाम्रो प्लानिङ भनेको ब्याचलर सकाउने, बाहिर जाने, होइन। मेरो प्लान पनि त्यही त, अब होस् भयो, ब्याचलर सकाउँछु, बाहिर जान्छु सोचेँ। तर गर्दा गर्दै हाम्रो अवेक दाइले चाहिँ मलाई नानी लु भैरवीमा गर्छौ, आउन त भन्नुभयो, कुरा गर्नुभयो। अनि ओकेसीसँग भेट भयो, राज दाइहरूसँग भेट भयो, अनि ओके why not, होइन, ल कन्टिन्यू गर्छु नि त भनेर त्यो जुन मलाई ग्याप पछिको फेरि रिइन्ट्री भयो यो फिल्डमा, उहाँहरूको मलाई सपोर्ट भयो त भनेपछि मेरो हरेक ठाउँमा हरेक पाइला पाइला सबैको सपोर्टले गर्दाखेरि म आज यहाँ छु। त्यसपछि राजु दाईसँग भेट भयो, सुदन धिताल सरसँग भेट भयो, अहिले देवीमा छु। अनि रियालिटी सो गर्ने बेलामा पनि अब हाम्रो अच्युत सर, कपिल सरसँग भेट भयो, त्यो सोमा पनि इन्ट्री भयो मेरो। यसरी नै मेरो बिस्तारै बिस्तारै सबै हरेक ठाउँमा भइरहेको छ।
यो तपाईँले कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि नेपाली टेली सिरियलहरू, टेली चलचित्रहरू हेर्नुहुन्थ्यो, होइन?
हजुर, हजुर।
त्यो हेरिरहँदाखेरिको अवस्था अनि अहिले आफै त्यो ठाउँमा रहिरहँदाखेरिको अवस्था जुन देख्नु भएको छ, नेपाली टेली चलचित्र, टेली सिरियलहरूलाई के के कुराको परिवर्तन छ जस्तो लाग्छ तपाईँलाई?
परिवर्तनको कुरा भन्दा नि ठिकै छ, होइन, तर कस्तो भने हाम्रो साउन्डहरूमा भयो, प्लस अब हाम्रो यो सेक्टर, यो जुन हाम्रो फिल्ड छ, यो फिल्ड त यस्तो ठुलो छैन, सानो, बुझ्नेलाई त कलाकारिता सानो नै फिल्ड छ नि त, होइन? भन्नाले मतलब कस्तो भन्न खोजेँ भने अब हामी दर्शक बनेर हेऱ्यो भने ओ माई गड कति ठुलो रहेछ भन्नुहुन्छ, बट जब हामी कलाकारितामा लाग्छौँ सबै यो बुझ्दै गएपछि कलाकारिता भनेको सानो फिल्ड रहेछ। जस्तै हाम्रो यहाँ एकजनासँग एउटा कुरा भयो भने भोलिको दिनमा त्यो कुरो कहाँसम्म पुगिसकेको हुन्छ हामीलाई थाहा पनि हुँदैन। भनेपछि बाहिरको हेर्दाखेरि त अलि सानै छ नि त हाम्रो, होइन? अनि के हुन्छ भने अब हाम्रो इन्भेस्टमेन्ट पनि त्यही अनुसारको हुन्छ। फर इक्जाम्पल, अब कुनै एउटा सिनमा अलिकति राम्रो खालको सिन छ, त्यसमा अब कसैलाई केही गिफ्ट दिनु पर्यो भने अब बाहिरको हाम्रो इन्डियातिर भनौँ अथवा अरू अरूतिर भनौँ, होइन, हलिउड, बलिउड, त्यहाँतिर हेऱ्यो भने के हुन्छ भने एउटा सिनको लागि कति धेरै इन्भेस्ट गर्नुहुन्छ। प्लस उनीहरूको एउटा मुभी बनाउँदाखेरि अथवा एउटा सिरियल बनाउँदाखेरि पनि एकजनाको मात्र कन्सेप्ट हुँदैन, त्यहाँ पाँच छजनाको कन्सेप्ट हुन्छ, होइन? त्यही अनुसारको प्रोडक्सन हुन्छ, त्यही अनुसारको मेहनत हुन्छ। तर हाम्रोमा कस्तो हुन्छ भने एउटा सिरियलमा एउटा राइटरले नै लेख्नुहुन्छ, होइन? त्यो भएपछि प्रोडक्सन पनि त्यही अनुसारको हुन्छ। अब त्यही सिनलाई नै हामीले यदि इन्डियन टाइपले त्यो इन्भेस्ट गरेर त्यही वेमा गऱ्यो भने कति राम्रो, कति एडभान्स, कति धेरै देखिन्थ्यो। तर हामीले यहाँ थोरै गरेकोले गर्दाखेरि सानो जस्तै एउटा फुल दिनुपर्ने ठाउँमा बाहिरकोले के गर्छ, हलिउड बलिउडतिर एउटा बुके दिन्छ, ठुलो बलुनले हुन्छ नि सरप्राइज दिएको जस्तो गर्छ। हामीले एउटा फुल दिएर कम्प्रोमाइज गर्छ, बिचमा के वर्ड आयो, कम्प्रोमाइज। सो एउटा कम्प्रोमाइज गरेर पनि दर्शकहरूलाई चाहिँ त्यो भाइब्स, त्यो फिल आउँदैन क्या। किनभने दर्शकहरूले त एउटा नेपाली मात्रै हेर्ने होइन, उहाँहरूले त सबै हेर्नुहुन्छ, इभन हलिउड बलिउड सबै हेर्नुहुन्छ। अब उहाँहरूलाई जुन बलिउड र हलिउड हेर्दाखेरि र यताको हेर्दाखेरिको इम्प्रेसन अलिक म्याच हुँदैन नि त। उहाँहरूले पनि एक्सपेक्ट गर्नुहुन्छ नि त, वाउ यता यस्तो भइरहेछ, कास हाम्रो यता पनि यस्तो भए हुन्थ्यो नि त भन्ने हुन्छ नि त। सो त्यो एउटा कम्प्रोमाइजेसन प्लस हो यस्तो यस्तो सानोतिनो हेर्दा सानोतिनो हुन्छ, तर त्यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ क्या।
भनेको परिवर्तन धेरै नै गर्नुपर्ने आवश्यकता देखिन्छ अहिले पनि।
हजुर, गर्नुपर्छ। अब होइन, भइ पनि रहेको छ, पहिलाको हेर्दा फेर्दा धेरै नै भएको छ होइन र, तर अझै पनि गर्नुपर्छ भन्ने चाहिँ नि म आफै पर्सनली चाहिँ फिल गर्छु।
अब तपाईँ नुवाकोटको सिमानामा देवीको सुटिङ भइरहेछ होइन? यो देवीको सुटिङ भइरहेको ठाउँमा पुरानो देवी हेरेका दर्शकहरू पनि आउनुहुन्छ होला।
हजुर।
अनि तपाईँको त्यहाँ लय सङ्ग्रौला पुरानो देवीकै कलाकारहरू त्यहाँ हुँदाखेरिको अवस्थामा अनि यो देवीको पुरानो सिरियल हेर्नेहरूको चाहिँ तपाईँलाई प्रतिको धारणा के आउँछ अनि के हो भनेर यसो त्यो बारेमा कुराकानीहरू तपाईँले सुन्दाखेरि चाहिँ त्यो बेलाको देवीको बारेमा कसरी कल्पना गर्नुहुन्छ?
हजुर, उहाँहरूले भन्नुहुन्छ आमाहरूले कि हाम्रो त्यो पहिलाको अब तारा कोइरालाजी हुनुहुन्थ्यो होइन, उहाँले यस्तो राम्रो गर्नुहुन्थ्यो, उहाँको एक्टिङ रियालिटी कस्तो राम्रो, जस्तो एक्टिङ गरेको जस्तो पनि थिएन, सोसाइटीलाई यस्तो राम्रो मेसेज दिनुहुन्थ्यो, तपाईँहरूले पनि यस्तै गरिरहनु भएको छ, खुसी लागिरहेछ, राम्रो छ भन्नुहुन्छ। प्रायः जसो सबैले हेर्नुहुने रहेछ त्यो बेलाको होइन, एकदमै चलेको नै रहेछ त्यो बेलाको। अब उहाँले नि भन्नुहुन्छ ल ठिकै छ, अहिले रिमेक गरिरहनु भएको छ, त्यस्तै नै बनाउँदै जानु, हामी सबै दर्शकले माया गरिरहेको छौँ, माया गर्छौँ सधैँ नै, तपाईँहरू यस्तै राम्रो राम्रो बनाउँदै जानु भनेर हामीलाई भन्नुहुन्छ।
जुन यो कलाकारिताको पाइला चाल्नुभन्दा अगाडिको यो सामाजिक सञ्जालमा तपाईँका फ्यान फलोवरहरू र अहिलेको फ्यान फलोवरहरू चाहिँ कतिको पाउनु भएको छ, साथीहरूको समर्थन कतिको पाइरहनु भएको छ?
यस्तो फ्यान फलोवर त्यस्तो धेरै त छैन मेरो होइन, अब भर्खर स्टेप सानो बिरुवा त हो म, भर्खरै त लागिरहेको छु होइन।
होइन, त्यही त, कलाकारिता छिर्नुभन्दा अगाडि र अहिलेकोमा त फरक होला नि त तपाईँको?
त्यो धेरै फरक छ नि। अब त्यो बेला त मेरो कोही फ्यान नै थिएन, त्यो बेला त कराते मात्रै खेल्थेँ अनि पढाइ र आफ्नो करातेलाई मात्रै फोकस गर्थेँ, साथीभाइ भन्ने थियो, फ्यामिली साथीभाइ मात्रै थियो भने अब यो ठाउँमा जब मैले यो कलाकारितामा आफ्नो पाइला राखेँ, अब जे होस् गरिरहेको छु, मिहिनेत गरिरहेको छु, गरे अनुसार अब साथीभाइहरू अझै बढ्नु भइरहेको छ, फ्यान फलोइङ दर्शकहरूले धेरै माया गरिरहनु भएको छ, बाटोमा हिँड्दा पनि चिन्नु हुने रहेछ होइन, कतिजना आउनुहुन्छ, फोटो खिच्नुहुन्छ। अब धेरै त छैन तर पनि अब अझै राम्रो गर्दै जान्छु। अब उहाँहरूले खोज्नु भएको जस्तै एउटा पोजिटिभ मेसेज दिने सिरियल गर्छु, अझै नै राम्रो जुन गरिरहेको छु यसलाई इम्प्रुभ गर्छु होइन, आफ्नो क्यारेक्टर अनुसार। अब आफूले पनि किनभने पर्फेक्ट त छुइनँ म, अझै सिक्दैछु, त्यो त गर्दैछु।
त्यो त सिकाइको कुरा हो, जीवनभर रहिरहने कुरा भइहाल्यो।
अब अझै नै बेटर, जति सक्दो बेटर हुँदै जान्छु र दर्शकहरूको माया जति पाइरहेको छु एप्रिसिएट पनि गर्छु, thank you भन्न चाहन्छु र पाउँछु भन्ने आश छ।
जुन अब यो तपाईँलाई नियुक्ति शेर्पालाई भोलिको दिनमा दर्शकहरूले चाहिँ कुन ठाउँसम्म चाहिँ हेर्न सक्ने अवस्थामा पुगिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो, यो त म मेहनत गर्दै जान्छु, यो भाग्यको कुरो पनि हो, प्लस मेहनतको कुरो पनि हो।
हजुर।
अब म गर्न सक्ने राम्रो खालको गर्दै जान्छु र दर्शकहरूले मलाई कति माया गर्नुहुन्छ त्यसमा नि भर पर्छ। उहाँहरूको माया पाइरहेको छु र अझै नै आउँदो दिनमा माया पाउँछु अझै नै भन्ने आश गर्छु। अब डिपेन्ड हुन्छ।
अब यो टेलिसिरियल, सिरियल, म्युजिक भिडियो हुँदै अब रियालिटी सोसम्म आइपुग्नु भयो।
हजुर।
अब भोलिको दिनमा त चलचित्र क्षेत्रदेखि हुँदै हुँदै भोलि त त्यस्तो ठाउँसम्म पनि नेपाली दर्शकले तपाईँलाई देख्न पाउनेछन्।
हजुर।
त्यसो भए
हजुर, अब पाउँछ होला।
भाग्यकै कुरा भन्नुभयो तपाईँले, भाग्य र मेहनतको कुरा भन्नुभयो।
भाग्यकै कुरा हो, भाग्य र मेहनत।
अब हामीले कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर।
हाम्रो यो रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज जुन सुनिरहनु भएको हाम्रा दर्शकहरू तथा यो यसको युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त उहाँलाई thank you so much भन्न चाहन्छु, किनभने उहाँहरूको मायाले गर्दा नै म आज जे छु उहाँहरूको मायाले गर्दा छु होइन। अझै पनि हामीलाई यसरी नै माया गर्दै जानु, मलाई मैले सेयर गर्नेहरूमा अथवा मैले जुन सेयर गरिरहेको छु कस्तो भइरहेको छ कमेन्ट गर्नु होला, राम्रो छ कि नराम्रो छ, किनभने हाम्रो लागि राम्रो कमेन्ट मात्रै म्याटर गर्दैन क्या, नराम्रो कमेन्ट छ भने हामीले त्यसलाई सुधार गर्ने हाम्रो उद्देश्य हुन्छ।
हजुर
हाम्रो डाइरेक्टर सरहरूले हेर्नुहुन्छ होइन, हामी सबैजनाले हेर्ने, हामी इभन टिमले नै हेर्छौँ।
हजुर।
अनि कुनै मिस्टेक छ भने उहाँहरूले यदि कमेन्टमा भन्नुभयो कि this is the mistake, यो यो फलाना बिग्रेको छ ल भन्यो भने हामी त्यही अनुसार इम्प्रुभ गर्छौँ होइन। सो त्यही हो, उहाँहरूले अझसम्म माया गरिरहनु भएको छ, अब आउने दिनमा अझै माया गर्नु, साथ दिनु, सपोर्ट गर्नु जसै गरिरहनु भएको छ। हामी अलिक पोजिटिभली नै हामी काम गर्छौँ। अनि thank you so much everyone for your love, care and support, त्यही भन्न चाहन्छु।
ल, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि, thank you so much radio Shwet Sardul हजुरलाई पनि।
धन्यवाद। कार्यक्रम क्रिएटिभ भोइसेसको आजको अङ्कमा हामीले कलाकार नियुक्ति शेर्पासँग कुराकानी गऱ्यौँ। हामीले उहाँको काम, अवसर, अनुभव र चुनौतीलाई तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। अर्को हप्ता फेरि पनि हामीले यसै गरी समाजमा नयाँ परिवर्तन गर्ने तथा क्रिएटिभ व्यक्तित्वलाई लिएर कार्यक्रम उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।
यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198 मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।